सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। फाइनल्ली साथीहरू, आजबाट चाहिँ फेरि हाम्रो आइपिओ एउटा खुल्ने भइसकेको छ। अस्ति खुल्ने भनेको थियो, हाम्रो यो देशको विषम परिस्थितिको कारणले चाहिँ केही समय ढिलाइ भयो। त्यस पश्चात चाहिँ अब हाम्रो लयमा फर्किसकेको छ। आजबाट चाहिँ हाम्रो एउटा फेरि आइपिओ खुल्ने मिति तय भइसकेको छ, जुन रहेको छ सागर डिस्टिलरी। यसभन्दा अगाडि नै मिति तय गरिसकेको तापनि हाम्रो विषम परिस्थितिको कारणले चाहिँ अहिले चाहिँ भर्खर आजबाट चाहिँ आइपिओ खुल्ने भएको छ। अहिले हामीले 10 बजे पछाडि चाहिँ यसको आइपिओमा एप्लाई गर्न सक्नेछौँ। अब यो सागर डिस्टिलरीको कुरो गर्नुपर्दाखेरि चाहिँ यो पब्लिक कम्पनीको रूपमा चाहिँ कहिले स्थापना भयो भन्दा 2080 साल जेठको चाहिँ 19 गतेदेखि पब्लिक कम्पनीको रूपमा चाहिँ सागर डिस्टिलरी कम्पनी चाहिँ भयो भने यसको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ हाल चाहिँ कहिले कहाँ उत्पादन भइरहेको छ भन्दाखेरि चाहिँ यसको चाहिँ नवलपरासीमा चाहिँ उत्पादन भइरहेको छ, जुन चाहिँ म्यानुफ्याक्चरिङ कम्पनी रहेको छ। यसको चाहिँ विभिन्न किसिमको मदिराको ब्रान्डहरू चाहिँ यसले उत्पादन गर्दै आइरहेको छ। र यसको चाहिँ अब कुरा गर्नुपर्दाखेरि चाहिँ यसले आइपिओबाट चाहिँ कर्जा लिएको चाहिँ के गर्नेछ भन्दा चाहिँ यसले चाहिँ नयाँ मल तथा नयाँ उसको चाहिँ हिमालयन ब्याङ्कको कर्जा 5 करोडको तिर्नेछ भने 45 करोड चाहिँ यसले चाहिँ अन्य प्रयोजनको लागि भुक्तानी गर्नेछ भने 9 करोड चाहिँ यसले चाहिँ माल र अन्य प्रयोजनको लागि चाहिँ सामानको लागि प्रयोग गर्नेछ। र यसको वित्तीय अवस्थाको कुरो गर्नुपर्दाखेरि चाहिँ हाल चाहिँ कस्तो रहेको छ यसको भन्दा 23 करोड 34 लाख 8 हजार रुपैयाँ बराबरको चाहिँ यसको चाहिँ अहिले हालको वित्तीय अवस्था रहेको छ भने यसको चाहिँ अब कुरो गर्नुपर्दाखेरि चाहिँ आज हाम्रो चाहिँ भदौको 30 गतेबाट चाहिँ यसको आइपिओ खुल्ला भइरहेको छ। र यसको आइपिओको मिति तय चाहिँ कहिले गर्न सकिन्छ भन्दा यसको चाहिँ भदौको भनेपछि असोजको चाहिँ 2 गतेसम्म यसको आइपिओमा एप्लाई गर्न सक्नेछौँ। यसले आइपिओले चाहिँ यसभन्दा अगाडि वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि आइपिओ बाँडफाँड गरिसके पश्चात चाहिँ यसले चाहिँ दोस्रो चरणमा हामी सर्वसाधारणको लागि चाहिँ खुल्ला गर्न लागेको हो। र यसको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ के कति किता आइपिओ खुल्ला गर्न लागेको हो, नेपाल धितोपत्र बोर्डबाट चाहिँ के कति किता आइपिओको लागि चाहिँ अनुमति पाएको थियो भन्दा यसले चाहिँ कुरो गर्नुपर्दाखेरि 72 करोड 60 लाख रुपैयाँ बराबरको चाहिँ 20%ले चाहिँ हुन आउने 14 करोड 52 लाख रुपैयाँ बराबरको चाहिँ 14,52,000 किता आइपिओ निष्कासनको लागि चाहिँ अनुमति पाएको थियो। र यसमा चाहिँ अनुमति पाए अनुसार चाहिँ अब यसले चाहिँ 10% वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि, 5% सामूहिक लगानी कोषको लागि र 43,560 किता भने कर्मचारीहरूको लागि छुट्याइएको थियो। 1,45,200 किता वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ आइपिओ बाँडफाँड गरिसकेर दोस्रो चरणमा यसले चाहिँ 72,600 किता सामूहिक लगानी कोषको लागि छुट्याइएको र 43,560 किता भने यसले चाहिँ कर्मचारीहरूको लागि छुट्याइएको थियो। र हामी सर्वसाधारणको लागि त्यस पछाडि चाहिँ बाँकी रहेको जे जति किता हुन्छ हामी सर्वसाधारणको लागि आजबाट खुल्ला गर्दैछ। र हामी सर्वसाधारणको लागि कुरो गर्नुपर्दा 11 करोड 90 लाख 64 हजार रुपैयाँ बराबरको चाहिँ 11,90,640 किता चाहिँ यसले हामी सर्वसाधारण लगानीकर्ताको लागि चाहिँ आइपिओ खुल्ला गरेको छ। र यसमा चाहिँ कुरो गर्नुपर्दाखेरि 10 किताको दरले चाहिँ के कतिजनालाई 11,90,640 किताको चाहिँ 10 किताको दरले हेर्ने हो भने चाहिँ 1,09,604 जनालाई चाहिँ 10 किताको दरले आइपिओ पर्ने देखिन्छ। एकदमै भाग्यमानी अहिले 24-25 लाख पुगिसक्नु भएको छ। आइपिओमा लगानी गर्ने आवेदन दिनेको सङ्ख्या कुरो गर्नुपर्दाखेरि अब कुरो गर्नुपर्दाखेरि यसमा चाहिँ हामीले न्यूनतममा कति किताको लागि आवेदन दिनुपर्नेछ भन्दा न्यूनतमको कुरो गर्नुपर्दा हामीले 10 किताको लागि आवेदन दिनै पर्नेछ भने अधिकतमको कुरो गर्नुपर्दा 10,000 किताको लागि आवेदन दिन सकिन्छ, तर त्यति धेरै आवेदन दिइराख्नु चाहिँ खासै उपयुक्त रहँदैन। अब कुरो गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ हाम्रो चाहिँ अब इग्रा नेपालले चाहिँ यसलाई कुन रेटिङ प्रदान गरेको छ भन्दा इग्रा नेपालले चाहिँ यसलाई चाहिँ कुरो गर्नुपर्दा सिङ्गल बी रेसियो रेटिङ प्रदान गरेको छ, जसले चाहिँ कम्पनीको चाहिँ दायित्व वहन गर्न सक्ने क्षमता चाहिँ के कस्तो रहेको छ भन्दा उच्च जोखिम रहेको सङ्केत गर्दछ। यसको चाहिँ वित्तीय दायित्व गर्न सक्ने क्षमता चाहिँ अहिले कुरो गर्नुपर्दा हाम्रो नेप्सेमा चाहिँ डिस्टिलरीको सागर डिस्टिलरी भने जस्तै एउटा एसडिएल हिमालयन डिस्टिलरी रहेको छ, जुनले चाहिँ रक्सीको ब्रान्डहरू रहेको छ। त्यो एकदमै मार्केटमा अहिले राम्रै प्राइसमा रहेको छ। यसभन्दा अगाडिको बुलमा चाहिँ त्यसको चाहिँ सबैभन्दा हाइएस्ट भनेको 6-7 हजारसम्म पुगेको देखिन्छ। अब कुरो गर्नुपर्दाखेरि चाहिँ यसको आइपिओ चाहिँ हामीलाई परेको खण्डमा चाहिँ के कति फाइदा रहने देखिन्छ भन्दा यसको चाहिँ आइपिओ परेको खण्डमा चाहिँ हामीलाई चाहिँ यसको ओपनिङ प्राइस कति रहला भन्दा यसको चाहिँ 2081-82 को रिपी नेटवर्थको कुरो गर्नुपर्दा 106 रुपैयाँ 8 पैसा रहेको छ। यसको चाहिँ 3 गुणाले हुन आउनेसम्म चाहिँ ओपनिङ प्राइस गर्न मिल्ने हुन्छ। त्यस हिसाबले हेर्ने हो भने चाहिँ 319 रुपैयाँ 56 पैसा चाहिँ यसको चाहिँ लगभग 300 रुपैयाँको हाराहारीमा पहिलो दिनमै हाम्रो चाहिँ ओपनिङ प्राइस चाहिँ 300 रुपैयाँको हाराहारीमा चाहिँ देखिन्छ। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ यसको आइपिओ भर्न नछुट्नु होला, आफ्नो परिवारहरूको सम्पूर्ण कसको छ भर्नु होला। र बिक्री प्रबन्धकको रूपमा चाहिँ कसलाई नियुक्ति गरेको छ भन्दा हाम्रो बिक्री प्रबन्धक गरिएको छ। र हजुरहरूले चाहिँ कसरी सागर डिस्टिलरीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ भन्दा यसको चाहिँ आइपिओमा चाहिँ हामीले आवेदन दिनको लागि श्री आस्मा ब्याङ्क वित्तीय संस्था अथवा तिनले तोकेको शाखा कार्यालय अथवा सिडिएससी एन्ड क्लियरेन्सले चाहिँ सबैभन्दा सजिलो, सुलभ र छिटोको तरिका भनेको चाहिँ हजुरहरूले मेरो सेयर मार्फत चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। आजबाट चाहिँ सागर डिस्टिलरीको आइपिओ खुलिसकेको छ। अब बिस्तारै लयमा फर्किँदैछ। आइपिओ भर्नको लागि हजुरहरू एकदमै आतुर हुनुहुन्छ, धेरै लगानीकर्ता एक्टिभली पनि हुनुहुन्छ। कृपया साथीहरू हजुरहरूले चाहिँ मेरो यस युट्युब च्यानलमा जोडिएर बस्नुहोला भन्दै यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद।